Glorious Adonai, El Olam, परमप्रभु परमेश्वर, सनातनको चट्टान, किल्ला, रक्षक अनि उद्धारक, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो परमेश्वर, तपाईँ प्रभु, तपाईँ परमेश्वरलाई धन्यको भन्दछु प्रभु। उदेकको प्रभु, उदेकको परमेश्वर, धन्य होस् प्रभु तपाईँलाई, कारण तपाईँ प्रभुले ख्रीष्ट येशूमा आफ्नो मानिसहरूलाई पुकार्नुभयो, भेट गर्नुभयो, ख्रीष्ट येशूमा बसालिदिनुभयो। उहाँको ज्ञानमा, बुद्धिमा, समाजमा तपाईँ परमप्रभु परमेश्वर ओ लर्ड एडोनाई, अद्भुत अचम्म उदेक परमेश्वर, तपाईँको सिद्धतामा, तपाईँको पवित्रतामा, तपाईँको सत्यतामा प्रसन्न हुनुहुने, ती स्वर्गीय विषयको कुराहरूमा ध्यान दिने, ती स्वर्गीय कुराहरूमा मन लगाउने, ती स्वर्गीय कुराहरूमा अद्भुत अचम्म उदेकका कुराहरूमा मन लगाउने ती पुस्ता, ती मानिस, ती समाज, हे परमप्रभु तपाईँ परमेश्वरले छोड्नु नहुने, त्याग्नु नहुने हुने परमेश्वर। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरलाई, तपाईँ परमेश्वरको उद्देश्य, तपाईँ परमेश्वरको योजना, तपाईँ परमप्रभुमा बसालिएको कुरामा सबै कुरा भत्के तापनि प्रभु तपाईँ परमेश्वर ती कुराहरूलाई ओ जिजस एडोनाई, तपाईँ परमप्रभु परमेश्वर येशू प्रभुमा ती कुराहरू पत्तो लाउनुहुने, ल्याउनुहुने परमप्रभु तपाईँ प्रभुकै सामु आइकन म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर त्यस भत्किएका पर्खाल, भत्किएका ती मूल ढोका, ती उदाङ्गा भएका ती प्राचीन शिर, प्राचीन पहाड, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर अचम्म उदेकको प्रभु लर्ड एडोनाई, ती सबै कुरालाई ख्रीष्ट येशूमा एउटा नयाँ सहर, एउटा नयाँ पहाड, एउटा नयाँ ख्रीष्ट येशूको शरीरमा, देहमा बसाल्नुहुने प्रभु तपाईँ लर्ड एडोनाई, तपाईँ परमप्रभुकै सामु तपाईँको चरणमा आउँदछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले ती सबै भत्केका अवस्थाहरूलाई, ती सबै तोडेका कुराहरूलाई ती परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरको आत्माले सबैमा कृपा, दया, अनुग्रह गर्नुहुने परमेश्वर ओ लर्ड एडोनाई, यस वर्तमान युगमा वर्तमान पुस्तालाई तपाईँ परमप्रभुको अनुग्रहको कृपाको भरपुरीमा जिउन हिँड्न सहायता गर्नुहुने प्रभु तपाईँ ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले अनुग्रहमाथि अनुग्रह, कृपामाथि कृपा, दया, कृपा र भलाइ गर्नुहुने परमेश्वर, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परमेश्वरको कृपाको अन्त कहिले हुँदैन, तर तपाईँ परमेश्वरले मानिस जातिको जीवनमा ख्रीष्ट येशूको देहमा पुस्तौँ पुस्ताको निम्ति हरेक बिहानी मानिस जातिको जीवनका पहर पहरमा तपाईँ परमप्रभु परमेश्वर ताजा बनिकन ओर्लिएर आउनुहुने परमेश्वर, अनि मानिसको हरेक कमजोर दुर्बलताहरूमा बलियो पार्नलाई, सामर्थ्य पार्नलाई तपाईँ परमप्रभु परमेश्वर देखा पर्नु पर्ने परमेश्वर ओ लर्ड एडोनाई, बढाइ होस्, महिमा होस्, प्रशंसा होस्, जय जयकार होस् प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर आफ्ना महिमा, आफ्नो सामर्थ, आफ्नो ज्ञान, आफ्नो बुद्धि र समझ, आफ्नो सम्पूर्णता, डोमिनियन ओभर पावर हे परमप्रभु आफ्ना मानिसहरूमा कायम गर्नुहुने तपाईँ परमप्रभु परमेश्वर ओ लर्ड एडोनाई, यी दिनका यी समयका तपाईँको आफ्नो मण्डली, तपाईँको आफ्नो देह, तपाईँ परमप्रभु परमेश्वरमा ओ लर्ड यी दिनमा यी समयमा बलियो पर्खाल हुनलाई, बलियो त्यस मूल ढोकामा बास गर्नलाई, उभिनलाई, खडा हुनलाई, स्टेसन बनाउनलाई तपाईँ प्रभु परमेश्वर अब्राहमको दिनमा उनको मूल ढोकामा मचान उठाउनु हुने परमेश्वर, याकुबका दिनमा याकुबको जीवनमा मूल ढोकामा पहरेदार बनिकन बसाल्नु हुने प्रभु तपाईँ, मोशाका दिनमा सारा इजरायली जातिको निम्ति पर्खाल बनिकन, मूल ढोका बनिकन अमेरिकीको आक्रमणलाई परास्त गर्नुहुने परमेश्वर, बालाकका सम्पूर्ण चाल षड्यन्त्रलाई मूल ढोकामा उभिकन परास्त गर्नुहुने परमेश्वर। ओ लर्ड एडोनाई, इभन हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो अनन्तका विषयका कुराहरू परमप्रभु तपाईँले चुन्नु भएको जाति जसको विषयमा तपाईँ परमेश्वरले बोल्नुभयो, इजरायललाई याकुबलाई टुना लाग्ने छैन, तन्त्र मन्त्र लाग्ने छैन। हे परमप्रभु, तपाईँ परमप्रभुको विरुद्धमा सूर्य तापनि खडा भए तापनि समुद्र सरह, छाल सरह अन्धकार सुइरे पनि परमप्रभु तपाईँ परमेश्वर आफ्नो इच्छा, योजना, उद्देश्यमा पर्खाल उठाउनु हुने मूल ढोकामा तपाईँ परमप्रभु तैनात, तपाईँ परमेश्वरको स्वर्गीय सेनाहरू परिचालन गर्नुहुने, तपाईँ आफै खडा भइदिनु हुने परमेश्वर। ओ लर्ड, तपाईँ परमप्रभुको नाउँलाई म उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। यस वर्तमान युगका चट्टान, किल्ला, रक्षक, उद्धारक किल्ला परमप्रभु तपाईँ, जसरी तपाईँ परमेश्वरले अमेरिकीहरूलाई यस पृथ्वीबाट अस्तित्व नराख्ने, उखालेर फालिदिने परमप्रभु तपाईँ परमेश्वर, प्रण गर्नुहुने परमेश्वर, त्यही परमेश्वर वर्तमान युगमा तपाईँ येशू प्रभुको देहमा टुनामुना राख्नदेखि जोगाउनु हुने, मूर्ति पूजाका अनेकौं षड्यन्त्र मानिसको हृदयभित्र लुकेर बसे तापनि तपाईँको आफ्नो वचनले खार्नुहुने, पन्छ्याउनुहुने तपाईँ परमेश्वरले ती सबै लेप्रोसीलाई, लेप्रोसीपनलाई, लेप्रोसीपन भित्र आउने कुरालाई तपाईँ परमेश्वरले पुजारीगिरीको कामद्वारा ती सबै कुराहरू पन्छ्याइदिनु हुने परमेश्वर, तपाईँको सिस्टमभित्र ल्याएर, परमेश्वरको वचनभित्र डुबाएर, तपाईँको वचनको कारणले, तपाईँको वचनमा भएको सल्लाहको कारणले, निर्देशनको कारणले ती सबै कुराहरूलाई परमेश्वरको वचनले नै जलाइकन छाउनी बाहिर नै तपाईँ परमेश्वरले सबै हे परमप्रभु सिद्ध्याइदिनु हुने परमेश्वर। हे परमप्रभु, तपाईँको वचनमा जिउनलाई दिएको जीवनका पुस्ता पुस्ताका तपाईँ परमेश्वरका चुनिएका छानिएका ख्रीष्ट येशूको देहमा बसाल्नलाई हो ल तपाईँ परमेश्वरले राख्नुहुने प्रभु, तपाईँ बसाल्नुहुने प्रभु तपाईँ। लर्ड एडोनाई, तपाईँको नाउँलाई म धन्यको भन्दछु, जसले हे परमप्रभु हर समय, हर घडी, हर दिनको, हर समयको यस पृथ्वीमा जिउने मानिसहरूको जीवनका परमेश्वरको वचनका भिजाइका, धुवाएका, पखालाएका हरेक कुराका वर्णन हे परमप्रभु तपाईँको वचनले दिँदछ प्रभु। जिउनेहरूलाई जीवन हे परमप्रभु, इभन तपाईँ परमेश्वरको वचनले मेलोडियस हार्टमा तपाईँ परमेश्वरले हरेकको जीवनलाई परमेश्वर प्रतिका कुराहरूमा, व्यवहार प्रतिका कुरामा सहनशीलता, धीरज, नम्रपन, एकअर्कालाई ग्रहण गर्ने, एकअर्कालाई सहायता गर्ने, काँध थामिदिने, ख्रीष्टको मनले एकअर्कालाई ख्रीष्टको प्रेमले बाध्य गराउने ती सम्पूर्ण ती मेलोडिजहरू, ती धुनहरू हृदयभित्र गुन्जायमान गरिदिनु नै परमेश्वर। ओ लर्ड, मानिसको जीवनलाई तपाईँको वचनले ख्रीष्ट येशू प्रभु तपाईँको देहभित्र बसालेका असंख्य असंख्य मानिसको शरीरले विचारले गर्नु नसक्ने कामहरू घृणालाई तपाईँ परमेश्वरले तपाईँ येशू प्रभुमा पवित्र आत्मामा नयाँ तुल्याउनु हुने, परमेश्वरको प्रेमतिर खिच्नुहुने, ईश्वरीय घरानातिर खिच्नुहुने, असंख्य मानिस जातिको जीवनलाई भड्काउने, शत्रुका अग्निबाणहरूको बाध्यताले समस्या दिलाएका कुरालाई पनि प्रभु तपाईँ परमेश्वरले चेन्ज गरिकन परमेश्वरले आफ्नो वचनका न्युनेस तुल्याउने, नयाँ तुल्याउने, लत्रेका हातहरू दुर्बल घुँडाहरूलाई बलियो पारिदिनु हुने प्रभु तपाईँ। ओ लाठेटना, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्छु, धन्यको भन्दछु। तपाईँ परमप्रभु परमेश्वरले यस पृथ्वीमा बसालेका मानिस जातिहरू भत्किसकेका, ओइलाइसकेका ती फुल सरह, ओइलाइसकेका ती घाँस सरह, धुलो पिठो भइसकेका मानिस जातिलाई पनि हे परमप्रभु तपाईँ परमेश्वरले त्यसका सबै अन्धकारका कुराहरूले गाँजिसकेका, भित्रिसकेका अवस्थालाई पनि तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा फल फलाउनलाई, ख्रीष्ट येशूमा जीवनको निम्ति, ख्रीष्ट येशूमा अनन्तका परमेश्वरको ख्रीष्टको शरीरमा सहभागी गराउनु हुने प्रभु तपाईँ। ओ लाठीजना, तपाईँ प्रभुले अयुबको जीवनलाई प्रभु तपाईँ परमेश्वरले दर्शाइदिनु भयो। उसको जीवनले केही गर्नु सक्दैन प्रभु, उसको जीवनले केही कुरामा परिवर्तन ल्याउन सक्दैन, केवल परिवर्तन प्रभु तपाईँ परमेश्वरले। हे परमप्रभु, न त मानिस आफ्नो शरीरमा निको नै हुन सक्छ, न त आफ्नो विचारमा निको नै हुन सक्छ, न त आफ्नो चालचलनमा निको नै हुन सक्छ। त्यो त केवल तपाईँको वचनले प्रभु, जो मूल ढोकामा उभिदिनु हुने परमेश्वरले, जसको जीवनको मूल ढोकामा उभिदिनु हुने परमेश्वर, जसको परिवारमा मूल ढोकामा उभिदिनु हुने परमेश्वर, जसको सहरमा मूल ढोकामा उभिदिनु हुने परमेश्वर। हे परमप्रभु, मानिस जातिको लायकत केही पनि छैन प्रभु, मानिस जातिको बल, सोर्स, सामर्थ्य केही छैन प्रभु। त्यो त छिनभरमै प्रभुजी बादल जस्तै, बाफ जस्तै हराइजान्छ, बिलाइजान्छ प्रभु। त्यो त प्रभुजी घाम जान्दा फुल ओइला जस्तो प्रभु मानिस जातिको आफ्नो विचार, थट्स, बल, सामर्थ्य सबै प्रभु एकैछिनमा ती बिलाएर जाँदछ। तर धन्य हो त्यो जो तपाईँ परमप्रभुमा आशा गर्दछन्, भरोसा गर्दछन्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले पहिलो पुस्तामा बसालेका मानिसहरूको जीवनलाई देखाइदिनु भयो। भ्रष्ट संसारमा पछि परिसकेका, भ्रष्ट विचार पछिसकेका, अन्धकार पछिसकेका मानिसको जीवन, हे परमप्रभु, एकजना मानिस हाबिलको जीवनले आशा गरेका, आशा पलाएका, परमेश्वरको धार्मिकता विश्वासद्वारा हे परमप्रभु एक्टिभेट गर्न सक्ने ती जीवन, ती आशा, ती भरोसा पलाएका मानिसको जीवनले आशाका परमेश्वरलाई, सान्त्वनाको परमेश्वरलाई, सल्लाहका परमेश्वरलाई आफ्नो जीवनले अनुमति दिने, आफ्नो जीवनमा मूल ढोकामा उभिनलाई परमप्रभु तपाईँ परमेश्वर उसको जीवनमा अनुग्रह गर्नुहुने, उसको जीवनमा दया गर्नुहुने, उसको जीवनमा कृपा गर्नुहुने परमेश्वर, पहिलो मानिसका कृपाका मूल ढोकामा उभिने परमप्रभु तपाईँ, त्यही परमेश्वर प्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीमा, नेपाली जगत मण्डली सेवकाईको मूल ढोकामा प्रभु असंख्य असंख्य अन्धकारका भाइरसहरू खियाउने, मखाउने, मानिस जातिका बोलीमा, सोचाइमा, हेराइमा, उठाइमा, बसाइमा हरेक खिया लगिरहेको अवस्थामा हरेक सबै कुहाउने, मखाउने, सडाउने, गलाउने, एलिसाका दिन जस्तै पकाइरहेको भाँडोमा विष परेका सरह नेपाली जगत मण्डलीका हरेकको बोलीमा, विचारमा। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर नेपाली जगत मण्डलीको मूल ढोकामा निको पार्नलाई, चङ्गाइ दिनलाई, छुटकारा दिनलाई हे परमप्रभु यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वर पकाइरहेको भाँडोलाई प्रभु निको पारिदिनुहोस्। तपाईँ परमेश्वरको त्यस अनन्तका वचन दियो निम्न लागिरहेको अवस्था, असङ्ख्य असङ्ख्य कन्टामिनेट गरेको कारण, चाल चलन स्वभाव, अनेकौं प्रकारका शिक्षाका कारण, अनेकौं प्रकारका मानिसहरूको सोचेर विचारमा हालिदिएका विषको कारण, कन्टामिनेटको कारण मानिसको, नेपाली जगत मण्डलीको, सहरको, परिवारको, व्यक्तिगत जीवनका परिवेशमा अनेकौं अनेकौं अल्झाइरहेका, पासो बनिरहेका ती सबै कुरामा प्रभु तपाईँ मूल ढोकामा उभिकन, मूल ढोकामा उभिदिनु हुने परमेश्वर, सुरक्षा छाउनी परादिनु हुने परमेश्वर, तपाईँ परमेश्वरले त्यस अदनको बगैँचामा चौतर्फी पर्खाल लगाउनु हुने, मूल ढोकामा उभिनु हुने, अशुद्ध कुराहरू छिर्न नदिन, ती सरुवा रोग पस्न नदिन, ती कुष्ठरोग पस्न नदिन, ती कुझो कुराहरूप्रति पस्न नदिन बार लगाइदिनु हुने, मूल ढोकामा उभिदिनु हुने परमेश्वर। हे परमप्रभु, यस वर्तमान युग नेपाली जगत मण्डलीमा सेवकाईको, सङ्गतिको अनि त्यसले ल्याउने, भित्राउने असङ्ख्य तपाईँ परमेश्वरको अनुग्रह आशिषका कुराहरूमा कन्टामिनेट नहुन, दूषित नहुन, परमेश्वरको वचनको जरामा नमक्किन यस वर्तमान पुस्ता हे परमप्रभु तपाईँ मूल ढोकामा उभिदिन म पुकारा गर्दछु। तपाईँ परमेश्वरको कृपामय, दयामय, अनुग्रहमय त्यस भत्किसकेका पर्खाल, ती भत्किसकेका जीवन, ती भत्किसकेका सबै तितर बितर भइसकेका मन र विचारहरूमा हाबिलको लगनशीलतालाई, हाबिलको प्रयत्नशीलतालाई, हाबिलभित्रको परमेश्वर प्रतिका अनन्तका विषय कुरालाई हे परमप्रभु तपाईँ मूल ढोकामा उभिकन कृपा लिएर आउनुहुने प्रभु, तपाईँ कृपा सल्काइदिनु हुने, प्रोजेक्ट गरिदिनु हुने प्रभु तपाईँ यस वर्तमान युग नेपाली जगत मण्डलीमा हे परमप्रभु दया गर्नुहोस् प्रभु। नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरमा, तपाईँ परमेश्वरको बलियो चट्टान किल्ला भएको प्रभु येशू तपाईँको सहरभित्र बास गरिरहेका मानिसहरू छरपष्ट भइरहेको अवस्था, निसासिरहेको अवस्था, मानिसको मनभित्र विचारभित्र परमेश्वर तपाईँको वचनले उमार्न नसकिरहेको अवस्था, वचनले काम गर्न नसकिरहेको अवस्था, वचनमा भिज्न नसकिरहेको अवस्था, तर हरेक मानिसको जीवनका पर्खालहरू भत्किरहेको अवस्था, सोच र विचारहरूमा मूल ढोकाहरू भत्किरहेको अवस्था, आदमको जीवन झैँ ती समयमा अन्धकार पसिरहेको अवस्था, जीवनलाई अर्को दिशामा फर्काइदिएको अवस्था। हे परमप्रभु, म प्रार्थना गर्दछु यी दिनमा नेपाली जगत मण्डली आदमको दिन झैँ परमेश्वरको त्यस स्वर्गीय अनन्तको सहर यरूशलेम सहर बसालेका मानिस जातिको जीवनलाई उल्टाए अनुसारको अवस्था नेपाली जगत मण्डली यी दिनमा यी समयमा नउल्टिन, नपल्टिन, अर्को डाइरेक्सनमा नजान, घोर अन्धकारको डोमिनेन्ट पावरभित्र हलचल गर्नु नसक्ने कुझो बामे मक्किएको, सडेको, गलेको काँडा सिउडी अभिशाप श्राप मात्र बसालेको नेपाली जगत सहर नहुन म प्रार्थना गर्दछु। हे परमप्रभु, तपाईँ परमेश्वरले आदमलाई जसरी तपाईँ परमेश्वरले त्यस बगैँचामा सेवा टहल गर्न राखिदिनु, त्यसरी नै हे परमप्रभु येशू प्रभु तपाईँ परमेश्वरबाटका आत्माका कुराहरूमा, ख्रिस्ट प्रभु तपाईँ परमेश्वरको वचनका कुराहरूमा, पवित्र आत्मा तपाईँ प्रभुमा जिउँ भनेर, हिँडौँ भनेर प्रभु तपाईँ परमेश्वरले जगतको अन्तसम्म रहिदिनु हुने दागको बोट हे परमप्रभु तपाईँ आगाहरूको निम्ति फल फलाउनलाई, पवित्र आत्मा उम्रिरहने तपाईँ परमेश्वर सहायता गर्नलाई हर हमेसा छेउमा उभिदिनु हुने याहवे निस्सीको रूपमा जुटाउनु हुने प्रभु तपाईँ परमेश्वर आफ्नो वचनमा, विश्वसनीयतामा, प्रतिज्ञामा हर हमेसा उभिदिनु हुने परमेश्वर तपाईँ परमप्रभु परमेश्वरले जिम्मेवारी दिइकन जिम्मापूर्ण कुराहरूमा प्रभु जिम्मेवारी भइकन जिउनलाई तपाईँ परमप्रभुले अनुग्रह गर्नुभएका, तपाईँको आफ्नो डोमिनेन दिनुभएका, तपाईँको आफ्ना वचनभित्रका सिस्टममा परिचालनमा अगुवाई गर्नुहुने परमेश्वर तपाईँ परमेश्वरले राखिदिनु भएका भूमिमा खनजोत गर्न, भूमिमा फल फल्न, उब्जनी हुन, फसल बटुल्न, ढुकुटीमा फसल भित्र्याउन हे परमप्रभु तपाईँ परमेश्वरले असङ्ख्य असङ्ख्य आफ्नो दुलही, आफ्नो देह, आफ्नो मन्दिरको सवालहरूमा प्रभु तपाईँ परमेश्वरले पर्खाल उठाउनुभएका छत्रछायाको निम्ति हर हमेसा जगतको अन्तसम्म आफूलाई दिनुहुने परमेश्वर आफ्नो पितासँगको अभिप्रायको कुराहरू, योजनाको कुराहरू, लक्ष्यको कुराहरूमा पवित्र आत्मा तपाईँ बसलिकन आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई प्रकट गर्ने विषयको कुराहरूमा हर हमेसा सेवामा खटिरहनु हुने प्रभु तपाईँ परमेश्वरले यस पुस्ताका तपाईँ यीशु प्रभुको देह नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरले बदनको बगैँचालाई सुरक्षा छाउनी पहरा दिनुहुने परमेश्वर, कुनै पनि अशुद्ध कुरा नपसुन् भनिकन, कुनै पनि मक्खाउने कुराहरू, सरुवा रोगहरू नभित्रिउन् भनिकन, तर त्यसलाई पुजारीको काममा, महापुजारीको काममा, वेदी मन्दिरको सेवा दिनुहुने प्रभु तपाईँ हे परम प्रभु धन्य होस् तपाईँको नाउँ। आफ्नो पुत्र प्रभु यीशुमा त्यसभित्र प्रवेश गर्नलाई दिनुभएका प्रभु तपाईँ, त्यसभित्र रहनलाई, त्यसभित्र तपाईँको बहुमूल्य अनन्तका महिमाको सम्पत्तिहरूमा बसाल्न दिनुभएका प्रभु तपाईँ हे परम प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हाम्रो मूल गोठालो, हाम्रो पर्खाल, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो उद्धारक, हाम्रो मूल गोठालो, मूल ढोका प्रभु तपाईँ हे परम प्रभु तपाईँ हुँदा हुँदै पनि तपाईँले सुम्पिदिनु भएका प्रभु तपाईँको बगैँचाको, तपाईँ प्रभुको शरीरको, तपाईँ प्रभुको सहरको त्यस विषयको कुरामा हे परम प्रभु मूल ढोकाहरू कमजोर हुँदा, मूल खाँबोहरू कमजोर हुँदा तपाईँ परमप्रभु परमेश्वरको मूल उम्रिरहने विषयका कुराहरूमा बसालेको जगमा तपाईँको मानिसहरू कमजोर हुँदा, दुर्बल हुँदा हे परमप्रभु तपाईँको मण्डलीले, तपाईँको शरीरले, तपाईँको सहरले प्रति ठेस खाएको छ, ठेस लागेको छ। त्यसै कारण प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यी दिनमा, यी समयमा तपाईँ परमेश्वरको आफ्नो ख्रिस्टको देहको उन्नतिको विषयमा लाउडिसिया जस्तै मण्डली प्रभु अन्धो भएका छौँ, बहिरो भएका छौँ, तर बाहिरी पक्षमा हे परमप्रभु अति धनाढ्य भइरहेको अवस्था, तर भित्री पक्षमा चिहान चाहिँ कुहिएको, चिहान चाहिँ मक्किएको, हे परमप्रभु पोतिएको चिहान चाहिँ प्रभुजी नेपाली जगत मण्डली बसालिएको छ। यसै कारण प्रभु तपाईँ परमेश्वर मात्र हुनुहुन्छ त्यहाँभित्रबाट निकाल्न सक्नुहुने, गर्जनको आवाजको साथमा, दुलहाको आवाजको साथमा, आफ्नो वचनको सामर्थ्यको साथमा हे परमप्रभु भूमिलाई हलाउन सक्ने, कम्प दिन सक्ने क्षमताको प्रभु तपाईँ मानिसहरूको भेलामा, सङ्गतिमा तपाईँ परमप्रभुलाई खोजी गर्दा, तपाईँ परमप्रभुसँग सङ्गति गर्दा हे परमप्रभु, हरेकको हृदयमा हलचल पठाउनु सक्नुहुने प्रभु तपाईँ, सन्तहरूको हृदय अन्तस्करणभित्र अतः तपाईँ परमेश्वरको माइन्ड ख्रिस्ट प्रभु तपाईँ प्रकट हुने विषयका कुराहरूमा तपाईँ परमेश्वरले मानिसको हृदयलाई छाम्नुहुने प्रभु तपाईँ। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, यस वर्तमान युगका नेपाली जगत खन्जोत गर्ने भूमिलाई प्रभु तपाईँ परमेश्वरले छुनुहोस्, ताकि यस भूमिमा सरुवा रोगहरू नपरुन्, कुष्ठ रोग भित्राउने नपरुन् प्रभु। न त भूमिमा हे परमप्रभु उब्जनी हुन नसक्ने अवस्थाको नबनिउन्। म प्रार्थना गर्दछु हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले सुरक्षा छाउनी पहरा दिनुहुने परमेश्वर, मूल ढोकामा उभिदिनु हुने, खडा होइदिनु हुने, स्टेसन बनाएर उभिदिनु हुने परमेश्वर तपाईँ प्रभुमा नै यी कुराहरू म राख्दछु प्रभु, ताकि हे परमप्रभु परमेश्वर, यी पुस्ता तपाईँको नाउँ कहलिएका, तपाईँको पवित्र नाउँ कहलिएका पुस्ता हुन, फेन्स लगाएको, पर्खाल लगाएको पुस्ता हुन, परमप्रभु परमेश्वरबाटका छाउनी बसालिएका याकुबको दिनमा परमप्रभु परमेश्वर आफ्ना फौजको साथ छाउनी हाल्नुहुने प्रभु बसालेको यस पुस्ता हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर बसालिएको सिंहासन बसालिएको, महिमा बसालिएको प्रभुका हरेक हातका कामहरूका विवरणहरू बसालिएका तपाईँ परमप्रभु परमेश्वरका त्यस अभिप्रायहरू बसालिएका, पर्खालले ढाकिएका, खन्जोत भइरहेका, आशिषका झरीहरू खनिरहेका, भूमिलाई भिजाउनलाई बादलहरू फिजिएका, हे परमप्रभु तपाईँ परमेश्वरको यस वर्तमान युगका मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वरको दया होस् प्रभु, कृपा होस्। तर हे परमप्रभु, पर्खाल भत्किएको सहर झैँ नहुन, हरेकको जीवनमा गुमिएका आत्मसंयम नभएका मानिस जस्ता, परिवार जस्ता, सहर जस्ता नभएका हुन् प्रभु। तपाईँ परमेश्वरले अघिबाटै आफ्नो मण्डलीको विषयमा, आफ्नो पर्खाल लगाएको सहरको विषयमा ख्रीष्ट येशू प्रभुको अनगिन्ती भएको ज्ञान बुद्धि समझको परमेश्वरको सहायताको चट्टान हुनुभएको त्यस सहर किल्लामा पर्खाल भत्किएको जस्तै, हरेक मानिसको जीवनमा पर्खाल भत्किएको जस्तै, हरेक परिवारमा भत्किएको जस्तै, हरेक बसालिएको हरेक सहरमा नाश भइरहेको जस्तै, आत्मा संयम नभएको मानिस जस्ता नहुन हे परम प्रभु तपाईँको दया होस्। म पुकार गर्दछु प्रभु, तपाईँले त भन्नुभएको छ कि तपाईँको उद्धारताको कामहरू, तपाईँ सधैँ बनिरहने कामहरू, तपाईँ साथमा उभिदिनु हुने परमेश्वर, दाहिने हाततर्फ उभिदिनु हुने परमेश्वर, हरेक दुष्टको अग्निबाणहरूको विरुद्धका सबै हाततर्फ खोज्नलाई, उद्धार गर्नलाई उभिदिनु हुने परमेश्वर, तपाईँले अघिबाटै बोल्नुभएको वचन, त्यो वचनका कामहरू, त्यो पुस्ता पुस्ताका कामहरूमा हे परमप्रभु तपाईँ परमेश्वर हरेक पुस्तामा पर्खालमा उभिदिनु हुने, हरेक पुस्तामा तपाईँ परमेश्वर लडाइँ गर्नलाई अघि अघि गइदिनु हुने, हरेक पुस्तामा विजयका परमेश्वरका यावे निसीका विवरण कोरिएका विषयको कुरामा उभिदिनु हुने परमेश्वर, यस पुस्तामा प्रभु तपाईँ परमेश्वर खडा भइदिन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु, तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, अब्राहमको दिनमा उनको शारीरिक जीवनले, उनका शारीरिकपनका परिवारले, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले नचाहेको कुराहरू भित्र आए। तपाईँ परमेश्वर खतनाका विषयबाट पर्खाल उठाउनलाई आइदिनु भयो। तपाईँ परमप्रभु परमेश्वर उसको जीवनमा माथिबाटको कुरामा, छाउनीमा, पहरामा बस्ने बसालिन, परमेश्वरको निजी सम्पत्तिको हिस्साका कुरामा हे परमप्रभु तपाईँ परमेश्वरले अन्य जाति, खतनावाला जाति अलग गरिदिनु भयो। माथिबाटको नाउँबाट तपाईँले सिफारिस दिनुभयो। हरेक कुरामा, बुबापनको कुरामा तपाईँ परमेश्वर उभिदिनु भयो। हे परमप्रभु, यस वर्तमान पुस्ता तपाईँ परमप्रभुको विषयको कुरामा हाम्रो बुबा पिता तपाईँ हुँदाहुँदै ख्रीष्ट येशूमा भएर अब्बा पिता भनी पुकारने बन्दोबस्त गर्नुहुने, सेटअप गरिदिनु हुने, मिलाइदिनु हुने, बन्दोबस्त गरिदिनु हुने हे प्रभु येशू, तपाईँ परमेश्वरलाई, तपाईँ परमेश्वरको पुजारीपनका, महापुजारीपनका, तपाईँ प्रभु येशूको पुत्रपनका, आफ्नो पिता परमेश्वरको सामु तपाईँ परमेश्वर कसरी हामी मानिसको निम्ति काम नलागेको भाँडोलाई काम लाग्ने भाँडो बनाउनुको निम्ति असङ्ख्य असङ्ख्य अशुद्धताले मृत्युको पासोमा परेकालाई पिता कहाँ मिलापमा ल्याउनु हुने परमेश्वर तपाईँलाई प्रभु हामी नेपाली जगत मण्डलीले पुत्र येशू प्रभुको विषयबाट तपाईँलाई हामीले जानेनौँ, बुझेनौँ। हे परमप्रभु, म पुकारा गर्दछु प्रभु, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। हामी त पावलले भने जस्तो हावामा मुक्का हिर्काउने, हरेकको राखिदिएको दौडको स्वभावमा काँडा र बिच्छी र सिउडीहरू आफ्नो जीवनमा हाल्ने, हालिदिने, त्यस विषयमा अन्धो तुलाएका, संसारको देव फस्टाएका, हरेकको जीवनमा रुखो पार्नलाई, बाँझो राखिदिनलाई हे प्रभु आफ्नो पिताका पुत्र प्रभु येशूद्वारा ती कुराहरूका विषयमा प्रभु हामी अन्धो बसाल्यौँ प्रभु। हे परम प्रभु, यी कुराहरू ब्रेक फोत हुन, यी कुराहरू उखालिन, यी कुराहरू भत्किन, हरेक मानिसका नेपाली जगत मण्डली ख्रीष्ट येशूमा, नयाँ सृष्टिमा ख्रीष्ट येशूमा बसालेको तपाईँ प्रभुको देह, हे प्रभु, आँखाका देख्न नसकिने ती बाक्ला, हे प्रभु, ती सबै रोकावट बन्धनहरू यस दशकमा, यस पुस्तामा उखेलिन, भत्किन, टाढिन, पन्छिन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। जुन कारण हामी नेपाली जगत मण्डली लाउडिसिया मण्डली जस्तै, एफिसका मण्डली जस्तै तपाईँ परमेश्वरप्रतिका कृतज्ञताहरू प्रभुजी खोज्नुपर्ने बिरानो भइसकेको अवस्था, हरेक ख्रीष्टको विषयका व्यवहारहरूमा नाङ्गिएको अवस्था, अनि फेरि नाङ्गिएको पनि थाहा नहुने दुर्दिन अवस्थाका मण्डली बसालेको अवस्थाका यस परिवेशमा प्रभु, यस पुस्तामा प्रभु तपाईँ परमेश्वरको दया होस्। तपाईँ येशू प्रभु, हे परम प्रभु, आफ्नो मण्डलीप्रतिको सुम्पिएका यस पुस्ताको निम्ति, यस पुस्ताले बिउजाउने, यस पुस्ताले जन्माउने, यस पुस्ताले वृष्टि ल्याउने, यस पुस्ताले दाउदले झैँ सियोन पर्वत प्रभु स्थापित गर्ने, दाउद चाहिँ यरूशलेम सहर बसालिने विषयको कुराहरूमा प्रभु बिरानो भएका नेपाली जगत मण्डली, तपाईँ येशू प्रभुको शरीरको सुवासनाको एसेन्सलाई गुमाएको मण्डली, ती सबै कुराहरूमा, पर्खालहरूमा, मूल ढोकामा, खाँबोको ठाउँमा, जगको ठाउँमा, चौकोसहरूको ठाउँमा, हे परमप्रभु सबै ठाउँमा भत्किएको नगर चाहिँ प्रभु हामी हरेक पवित्र आत्माको स्वभावहरू, गुणहरू सबै हे प्रभु बिरानो भएको अवस्थाको मण्डली, दुष्ट, दुष्टता, भ्रष्टता, हे परमप्रभु वर्तमान शासक हे परमप्रभु त्यसको प्रभुत्वले ढाकिरहेको अवस्थामा तपाईँ येशू प्रभुको आफ्नो देहको सन्तहरू लुक्नुपर्ने अवस्था, शत्रु ओइलिँदा भाग्नुपर्ने अवस्था, दाउद लखेटिए चाहिँ परमेश्वर तपाईँको सहरदेखि लखेटेको अवस्था, हे परमप्रभु नेपाली जगत मण्डली प्रभु ती अवस्थामा हामी आइपुगेका छौँ। दयालु स्वर्गीय पिता, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभुले बसाल्नु भएको काँसाको बलियो किल्ला भएको, पर्खाल भएको, तपाईँ परमेश्वर विजय गर्नलाई अघि अघि जानुहुने परमेश्वर, तपाईँ परमेश्वरको आत्माको याहवे साबोत सारा सेनाहरू परिचालन हुने परमप्रभु तपाईँको सेवाको कामको, युद्ध मैदानको, रणभूमिको त्यस क्षेत्रमा परमप्रभु परमेश्वरले शत्रुलाई कन्फ्युज गर्ने, शत्रुलाई अन्धो तुल्याउने ती सारा व्यवस्थित परमेश्वर तपाईँको हातका कामहरू, बुद्धि र समझका कामहरूमा हामी नेपाली जगत मण्डली अन्धो तुल्याएका छौँ, निस्तार तुल्याएका छौँ। हे परमप्रभु, यी सबै कुरामाथि हामीमाथि दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्। हामी सबैमाथि तपाईँको कृपाले, दयाले, अनुग्रहले हामी भरिन सकौँ, ढाकिन सकौँ। यस पुस्तामा लेखिदिएका विवरणहरू उघ्रिनलाई, यस पुस्ताको चमक उघ्रिनलाई, यस पुस्ताको हरेकको जीवनमा ख्रीष्टको कदको महिमापूर्ण त्यस कदको सारा शरीरका सुसज्जित ती व्यवहारहरू, ती बोली वचनहरू, ती सेवाको कामहरू, ती हरेकको हृदयमा परमेश्वरको कामको कम्प हुने कुराहरू, कुनै पनि ठाउँमा उभिँदा, सङ्गति गर्दा, सेवा काम गर्दा परमेश्वरको आत्माबाट हे परमप्रभु त्यो कम्प जाने सेवाको कामहरू, भूतात्माले छोड्ने, त्यागेर जाने, निस्केर जाने ती परमप्रभु तपाईँको सेवाको कामहरू हरेक चोकमा, गल्लीमा, हरेक आत्मिक सभामा परमेश्वरको महिमापूर्ण कामहरू हे प्रभु अधुरो रहेको छ। कारण तपाईँको मानिसहरू प्रभु हे परम पर्खालहरू भत्किएका, मूल ढोका भत्किएका, खाँबोहरू कमजोर भएका, किया परेका, मक्केका कारण हे परमप्रभु नेपाली जगत मण्डली हे परमप्रभु नासरतबाट के कुरा असल आउन सक्छ र भन्ने विषयका कुराहरू नथानिएलको मनमा, विचारमा ती कुराहरू बसालेको छ। हे प्रभु, आशाका कुराहरू, भरोसाका कुराहरू मण्डली मण्डलीभित्र एकअर्कामा सडेको छ, गलेको छ, मक्किएको छ। व्यवहार गर्नु नजान्दा, हरेक क्षेत्रमा बसालेका, हरेक पंक्तिमा बसालेका प्रभु तपाईँको मानिसहरू प्रभु पंक्तिमा बस्नु नजानिएका, चल्नु नजानिएका, बोल्नु नजानिएका, देख्नु नजानिएका हरेक सन्तहरूको हिस्साका कामहरू प्रभु पर्खाल भत्किएको नगर चाहिँ भएका छन् प्रभु। ल एडोनाई, हामी मण्डलीमाथि दया गर्नुहोस्, नेपाली जगत मण्डलीलाई छुनुहोस् प्रभु। तपाईँ परम प्रभुले सहायता गर्नुहोस् नेपाली जगत मण्डली। हे परम प्रभु, यस युग लुक्नुपर्ने अवस्था, भाग्नुपर्ने अवस्था, शत्रुको आक्रमणको कारण, एकअर्कामा अनावश्यक अनादरको कारण, एकअर्कामा अनावश्यक बदखोइको कारण, कुरौटे भरौटे धुपरे जस्ता शारीरिक कुराहरू विजय भएको कारण मानिसहरू मण्डली प्रभु लुक्नुपर्ने चिप्नुपर्ने अवस्था नआएको होस् प्रभु। तर तपाईँको वचन परमप्रभु हाम्रो हाइडिङ प्लेस, परमप्रभुमा आश्रय लिनेहरू परमप्रभुमा छाउनीमा आउँदछन् भन्ने विषय हे प्रभु यो पुस्ताको परमप्रभु परमेश्वर विजयमा अगाडि बढ्नुहुने, आफ्नो कामलाई अगाडि बढाउनु हुने परमेश्वरको विषयको कुराहरू हरेक सन्तहरूको जीवनमा कोरिन लेखिन प्रभु तपाईँले सहायता गर्नुहोस्। म पुकारा गर्दछु लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहले भरिएको, कृपाले भरिएको, दयाले भरिएको उद्धारक प्रभु, हरेक युगलाई सहायता गर्नुहुने, हरेक युगलाई तपाईँ परमेश्वरको वचनको हत्केलामा हरेक युगहरू रचिएका कुराहरूमा यस वर्तमान युग तपाईँ परमप्रभुको कृपालु हातमा, दयालु हातमा, यस पुस्ताको जिम्मेवारीका विषयको कुराहरूमा हे परमप्रभु तपाईँ परमप्रभुको वचनको ज्योतिमा, उदारतामा तपाईँ परमप्रभु परमेश्वर बसालिएका चट्टान, किल्ला, रक्षक, उद्धारकमा बसालिएको प्रतिध्वनि प्रभु यस पुस्ता भएर आउन प्रभु तपाईँले सहायता गर्नुहोस्। म पुकारा गर्दछु। धन्यवाद प्रभु, तपाईँ येशूको नाम